आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
वैदेशिक रोजगारीको प्रमुख गन्तव्य मध्ये पर्ने मलेसियाको मुद्रा रिङ्गेटको विनिमय दर बढिरहेको छ। नेपाल राष्ट्र बैंकले तोकेको विनिमय दर अनुसार यो साता मलेसियन रिङ्गेटको खरिद दर 26 रुपियाँ 19 पैसा र बिक्री दर 26 रुपियाँ 35 पैसाको हाराहारीमा रह्यो। यो मूल्य विगत 2 वर्षकै यता सबभन्दा उच्च हो। पछिल्ला केही दिन यता रिङ्गेट निरन्तर उकालो लाग्दैछ। कुनै समयमा 30 रुपियाँ भन्दा माथि रहेको रिङ्गेटको मूल्य घटेर 23मा झरेको थियो। डलरको भाव कमजोर हुँदा रिङ्गेट भने उकालो लागेको छ। यो क्रम अझै कायमै रहने अनुमान गरिन्छ। मलेसियन रिङ्गेटको मूल्य वृद्धिले रोजगारीका लागि मलेसिया जाने कामदारहरूलाई प्रत्यक्ष लाभ पुग्नेछ। पछिल्ला दिनमा रोजगारका लागि मलेसिया जाने कामदारहरूको संख्यामा पनि वृद्धि भएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार यो वर्षको पहिलो 6 महिनामा मलेसियामा जाने कामदारको संख्या 59,000 पुगेको छ। गत वर्ष पहिलो 6 महिनामा मलेसिया जाने कामदारको संख्या 39,000 जना मात्र रहेको थियो। आर्थिक वर्ष 2072-73 भने केवल 60,979 जना नेपाली कामदार मात्र मलेसिया गएका थिए भने आर्थिक वर्ष 2070-71मा सबैभन्दा बढी 2,14,149 जना नेपाली कामदार मलेसियामा गएका थिए। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारमा जाने कामदारहरूको अभिमुखीकरण गराउने संस्थाहरूलाई 8 बुँदे निर्देशन दिएको छ। विभागका महानिर्देशक राजकुमार श्रेष्ठले करिब 2 दर्जन संस्थाहरूको अनुगमन गर्नुभएको 2 सातापछि विभागले सबै अभिमुखीकरण संस्थाहरूलाई एकै प्रकारको 8 बुँदे निर्देशन दिएको हो। विभागले गत पुस 24 गते विभागमा अभिमुखीकरण संस्थाका सञ्चालकहरूसँगको छलफल एवं परामर्श भन्दै माघ 8 गते उक्त निर्देशन दिएको हो। विभागले दिएको निर्देशनमा अभिमुखीकरण संस्थाले प्रशिक्षार्थी उपस्थितिको लागि प्रयोग भएको कम्प्युटरको म्याक एड्रेस विभागलाई उपलब्ध गराउनु पर्ने, संस्थाको ठेगाना अद्यावधि गराउने, अभिमुखीकरण कक्षा सञ्चालन गर्दा पहिलो सत्रमा 2:30 बजेदेखि 3 बजे र दोस्रो सत्रमा 8 बजेदेखि 8:30 बजेसम्म खाजा खाने समय निर्धारण गर्ने र सञ्चालक र कर्मचारी नियुक्ति र योग्यताका विवरण अपडेट गर्ने निर्देशन दिएको छ। यस्तै विभागले दिएको निर्देशनमा प्रशिक्षकको फोटो सहितको विवरण देख्न सक्ने गरी राख्ने, कक्षामा प्रशिक्षक उपस्थिति नभई जानकारीमूलक भिडियो मात्र देखाउने गरिएकोमा प्रशिक्षकलाई उपस्थित गराई भिडियोबारे व्याख्या गर्न लगाउने, प्रशिक्षार्थीहरूलाई सिकाएका महत्त्वपूर्ण विषय तथा जानकारीको टिपोट तयार पार्न लगाउने, अभिमुखीकरण प्रशिक्षणको कार्यभार अनुसारको रुटिन तयार गरी कक्षामा टास्क गर्ने र प्रशिक्षणको अन्त्यमा प्रशिक्षार्थीसँग सिकेको विषयवस्तुबारे छलफल चलाई उसले जाने नजानेको विषयमा फिडब्याक लिनुपर्ने उल्लेख छ। महानिर्देशक श्रेष्ठले यसै निर्देशनका आधारमा आगामी दिनमा अभिमुखीकरण संस्थाको अनुगमन गर्ने जानकारी दिनुभयो। यसअघि श्रेष्ठले आफू महानिर्देशकको जिम्मेवारीमा आए लगत्तै गत पुस महिनाको तेस्रो हप्ता राजधानीका सामाखुसी, गङ्गबु, रातोपुल, गौशाला र सिनामङ्गल स्थित करिब 2 दर्जन अभिमुखीकरण संस्थामा अनुगमन गरी प्रशिक्षक र प्रशिक्षार्थी बिना नै कक्षा सञ्चालन गर्ने केही संस्थालाई कारबाही गर्नुभएको थियो। हाल 169 अभिमुखीकरण संस्थाले वैदेशिक रोजगारीमा जाने कामदारहरूलाई अभिमुखीकरण तालिम दिने गरेका छन्। त्यसमध्ये 43वटा राजधानी बाहिर रहेका छन्। वैदेशिक रोजगार ऐन अनुसार वैदेशिक रोजगारीमा जाने कामदारहरूले वैदेशिक रोजगारीमा जानुभन्दा अघि विभागबाट अनुमति पत्र प्राप्त गरेका संस्थाबाट 2 दिने 11 घण्टाको अभिमुखीकरण तालिम लिनुपर्ने व्यवस्था छ।
विभागले अनलाइन प्रणालीबाट श्रम स्वीकृति दिन थालेपछि वैदेशिक रोजगारीमा जाने कामदारहरूको उपस्थिति हाजिर अनुसार देखिए पनि अभिमुखीकरण तालिम दिने कतिपय प्रशिक्षक भने कक्षामा अनुपस्थित भई विभागलाई गुमराहमा राख्ने गरेको पाइएको विभागको आशंका छ। नेकपा एमाले निकट प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चको आगामी नेतृत्वका लागि 5 जना व्यवसायीहरू आआफ्नो तरिकाले तीव्र लबिङमा उत्रिएका छन्। मञ्चको साधारण सभा र निर्वाचन माघ 19 गते शुक्रबार राजधानीको नयाँ बानेश्वर स्थित अल्फाबिटा हाउसमा हुँदैछ। मञ्चको आगामी अध्यक्षका लागि कार्यवाहक अध्यक्ष हरिबहादुर पाण्डे छेत्री, वरिष्ठ उपाध्यक्ष भीष्मराज शर्मा शिवाकोटी, उपाध्यक्ष मुक्तिनाथ अधिकारी, महासचिव राजेन्द्र भण्डारी र सल्लाहकार चित्रगुप्त सावा लिम्बू आकांक्षी देखिनु भएको छ। मञ्चका तत्कालीन अध्यक्ष नरेश गेलाल राजीनामा गरेर नेपाल वैदेशिक रोजगार व्यवसायी संघको महासचिवमा उम्मेद्वार बनेपछि पाण्डे कार्यवाहक अध्यक्ष, शर्मा वरिष्ठ उपाध्यक्ष, अधिकारी उपाध्यक्ष, भण्डारी महासचिव र लिम्बू सल्लाहकारको जिम्मेवारीमा हुनुहुन्छ। माओपार्टी नेकपा एमाले सरकारको नेतृत्व लिने पूर्व सन्ध्यामा हुन लागेको मञ्चको नेतृत्व आकर्षक बन्न पुगेको छ। अध्यक्षमा धेरै आकांक्षी देखे पनि अध्यक्ष पछिको महत्त्वपूर्ण पद महासचिवका लागि भने दुई व्यवसायीको नाम चर्चामा छ। महासचिवका लागि दिकबहादुर खत्री कुमार र सुरज कुमार घुन्डे गुरुङ आकांक्षी देखिनु भएको छ। बदलिदो राजनीतिक परिस्थितिमा निकट भविष्यमा गणतान्त्रिक मञ्चसँग एकीकरण गर्नुपर्ने सम्भावनालाई मध्यनजर गर्दै मञ्चले बौद्धिक र शालीन व्यक्तित्वलाई नेतृत्व सुम्पिनुपर्ने धारणा मञ्चभित्र बढ्दै गएको बताइन्छ। मञ्चको विधान संशोधनको क्रममा रहेको छ। विधान संशोधन भएमा प्रदेश स्तरीय प्रमुख राखिनेछ। उक्त पदलाई प्रदेश सचिव भन्ने वा उपाध्यक्ष भनेर राख्ने छलफलकै क्रममा रहेको बताइएको छ। विधानमा प्रादेशिक संरचना भए कार्य समितिमा सदस्य भन्दा पदाधिकारी धेरै रहनेछन्। मञ्च स्थापना कालमा कार्य समितिमा बस्न पनि व्यवसायीलाई पटक पटक हार गुहार गर्नु परेको, मञ्चका उम्मेद्वारहरूले निर्वाचन मार्फत संघ कब्जा गरेको र माओपार्टी एमाले अत्याधिक बहुमतले सरकारको नेतृत्व गर्ने अहिलेको अवस्थामा नेतृत्व लिनको लागि हानथाप देखिएको कतिपयको टिप्पणी छ।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै धोइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525। वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौँ। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, वैदेशिक रोजगारका नाममा विभिन्न ठगीका घटनाहरू पनि बढ्दै गएका छन्। यसबारे तयार पारेको सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगार विभागले भारतको नयाँ दिल्ली स्थित क्यानाडाको हाई मिसनका नामबाट नक्कली भिसा बनाई नेपाली युवाहरूको 18 करोड रुपियाँ बराबर ठगी गरेको अभियोगको अनुसन्धान जारी राखेको छ। राजधानीको मित्र पार्क स्थित स्टनिट एजुकेसन इन्फर्मेसन सेन्टर प्रालीले वैदेशिक रोजगारीका लागि क्यानाडा पठाउने भन्दै ठगीमा परेका पीडित युवाहरूले वैदेशिक रोजगार विभाग बुद्धनगरमा उजुरी दिएपछि विभाग अनुसन्धानमा लागेको हो। क्यानाडा पठाउने नाममा उक्त कन्सल्टेन्सीका सञ्चालक विजय कुमार गुप्ता, चन्दन गुप्ता, प्रमोद कुमार शाह, जुली कुमारी शाह लगायतको गिरोहले भारत नयाँ दिल्ली स्थित क्यानाडियन हाई मिसनको नक्कली लेटर प्याड र भिसा प्रयोग गरी ठगी गरेको पीडितहरूको भनाइ छ।
क्यानाडाकै क्यान्डिडेट भनेर चाहिँ हालेको थियो उसले। हामीलाई चाहिँ अब यसरी क्यानाडा भनेर लगभग यसरी पासपोर्टमा पनि भिजा हानाइदिएर तपाईँको यसरी चाहिँ भिजा लगाइदिएर क्यानाडाको भिजा लगाइदिएर अनि डकुमेन्टहरू पनि तपाईँको वर्क पर्मिटदेखि सबै कुरा चाहिँ नि हामीलाई जस्तो भिएफएस ग्लोबल कोलकाताबाट चाहिँ नि भिएफएसबाट निकालेको भन्ने यसै इन्भेलपमा हालेर हामीलाई अन्य पत्रहरू लाइक वर्क पर्मिट अनि क्यानाडाको हाई कमिसनबाट चाहिँ नि पठाएको लेटरहरू सबै चाहिँ नि फेक बनाएर यो क्यानाडाको हाई कमिसनबाट पठाएको पत्रहरू भयो, यो वर्क पर्मिट भयो हैन, अनि यो पनि त्यही हाई कमिसनको लेटरहरू भयो, एग्रिमेन्ट पेपरहरू यसरी चाहिँ नि बनाएर हामीलाई यहाँबाट चाहिँ पहिला त नेपालबाटै उडाउँछु भन्ने कुराहरू गर्थ्यो। पछिल्लो अवस्थामा पासपोर्टमा सबै कुरा हानेर हामीसँग चाहिँ यहाँबाट 20-20 लाखको दरले चाहिँ पैसा लिएर दिल्लीमा लगेर चाहिँ म आफै 6 महिना 24 दिन बन्धकमा परेँ। अर्को एकजना मोहन बस्नेत भन्नुहुन्छ, उहाँ पनि 9 महिना बन्धकमा पर्नुभयो। उसले लगेर जबरजस्ती होटलमा राखेर होटलबाट बाहिर निस्किन नदिने, हामीले प्लास्टिकमा खाना त लगभग म र अर्को मोहन बस्नेत भन्ने भएर 2.5 महिना प्लास्टिकमा मात्र खाना खाएका थियौँ। अनि त्यो अवस्था भइसकेपछि म चाहिँ उताबाट भागेर नेपाल आएँ। नेपाल आइसकेपछि अनि नेपाल प्रहरीको सहयोग अनि हाम्रो इन्टरपोलको सहयोग र भारतीय प्रहरीको सहयोगबाट चाहिँ मैले मोहन बस्नेतलाई पनि म आफै गएर निकालेर लिएर आएँ प्रहरीको सहयोग लिएर। अनि धेरैजना चाहिँ पीडित, लगभग 200-250 जना पीडित चाहिँ नि छ। विजय गुप्ता, जुली कुमारी शाह, प्रमोद गुप्ता, प्रमोद कुमार शाह, चन्दन गुप्ता लगायतका यी सबै आफ्नै परिवारका भाइ भरदारहरू चाहिँ नि हुन्। यिनीहरूले मिलेर Stunning Education and Foundation and IT Solution भन्ने चाबेलमा एउटा कन्सल्टेन्सी सञ्चालन गरेर एकदम नियतिवश र एकदम प्लानिङ योजनाबद्ध ढङ्गले चाहिँ नि 200-250 जना जति चाहिँ नि छन्। 50 जनाको त लिस्ट मैसँग छ सबै पीडितहरूको, अनि बाँकीहरू पनि आइरहेछन्। गौशाला
जस्तो कति रकम चाहिँ छ होला सबै गरेर?
सबैको गरेर लगभग मेरो विचारमा 18 देखि 20 करोड रुपियाँ छ। सबैजना पीडित एकै ठाउँमा जम्मा भए र हिसाब किताब गऱ्यो भने 18 देखि 20 करोड रुपियाँ छ।
त्यसमध्ये जुली कुमारी शाहलाई पक्राउ गरिएको विभागले जनाएको छ। विभागको उजुरी तथा अनुसन्धान शाखाका निर्देशक गोविन्द प्रसाद उपाध्यायले ठगी सम्बन्धमा छानबिन जारी रहेको जानकारी दिनुभयो। पछिल्ला दिनमा वैदेशिक रोजगारको आकर्षक सेवा सुविधाको प्रलोभन देखाएर ठूलो मात्रामा ठगी भएका उजुरी आइरहेको उहाँले बताउनुभयो।
कन्सल्टेन्सीको नि त्यही छ, अब स्टुडेन्ट भिसामा विदेश लाने अनि रोजगारी दिलाउने अथवा सोझै विदेशमा लगेर काम लगाउने भन्ने हिसाबले चाहिँ उनीहरूले रसिद काटेर पीडितहरूलाई पैसा लिने गरेका छन्। र त्यो कन्सल्टेन्सी हो होइन, गभर्मेन्टमा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको चाहिँ छैन, त्यो कुरा हामीले पहिला त्यहाँबाट चाहिँ विधानहरू त्यसको चाहिँ ऊहरू झिकाउँछौँ, दर्ता भएको रेकर्ड। अनि त्यो कन्सल्टेन्सी गभर्मेन्ट उसमा दर्ता भएर रहेछ भने त्यहाँबाट उसको तीन पुस्तै खुलाएर, रसिदमा तीन पुस्तै नखोल्ने हुनाले, ठेगाना नखोल्ने हुनाले त्यताबाट ठेगाना खुलाएर अनि पीडितको उजुरी लिएर हामीले कारबाही अगाडि बढायो।
क्यानाडा जाने नाममा ठगिएकाहरूको रकम जोड्दा 18 देखि 20 करोड रुपियाँ पुग्ने पीडितहरूको भनाइ छ। घटना 1.5 वर्ष अघिदेखिको हो। निर्देशक उपाध्याय कतिपय निर्दोष युवाहरू ठगीमा परेको र कतिपय अनुचित प्रलोभन दिनेहरूसँग सतर्क हुनुभन्दा जानाजान रकम दिने गरेकाले ठगिनेको संख्या दैनिक रूपमा बढेको अनुभव सुनाउनुहुन्छ।
अब त्यो अब एक त पीडितहरूको पनि गल्ती छ त्यहाँ, अब सबै दुई नम्बरी काम गर्ने व्यक्तिहरूको चाहिँ भर परेर त्यो मेन पावरको हिसाबले विदेश लान पर्ने, रोजगारी लगाउन पाउने अथवा नेपाल सरकारबाट स्वीकृति लिएको होइन, त्यो चाहिँ पीडितहरूले नबुझिकन पैसा दिनुहुन्छ उसले दिएको आश्वासनको भरमा। अनि कता न कुनैले लयो, एउटाले लयो भने त्यो देखाएर चाहिँ अरू धेरैलाई चाहिँ पीडितलाई चाहिँ ठगी गर्ने माध्यम बनाउँछन् उनीहरूले।
र व्यापक रकम उठाएर चाहिँ उनीहरू भाग्ने गरेका छन्। तर त्यसरी भागिसकेपछि अनि पैसा डुबेपछि अनि पीडितहरू बल्ल हाम्रो सम्पर्कमा आउनुहुन्छ। त्यो संस्था हो कि होइन, पठाउन पाउने हो कि होइन, बल्ल आफू चाहिँ पैसा फसिसकेपछि बल्ल बुझ्न आउनुहुन्छ। अनि हामी कहाँ चाहिँ त्यो कन्सल्टेन्सीको चाहिँ वैदेशिक रोजगारको व्यवसायीको सरहद यहाँ रेकर्ड हुने, धरोहर हुने आदि कुराहरू नभएको हुनाले अब रसिद प्रमाण भएकाको आधारमा हामीले ठगीमा मुद्दा लिएर चाहिँ कारवाही बढाएको छ। अभिभावकको हिसाबले भनौँ अथवा अड्डाले चाहिँ एउटा उनीहरू नठगिउन् भन्ने हिसाबले त धेरै सबैलाई सम्झाउने गरेको छ होइन। के भनेर भन्दाखेरि पहिले तपाईँले नै दुई नम्बरी मान्छेसँग चाहिँ गला जोडेर नै यो अपराध बन्न गयो। तपाईँले पहिला त्यो मान्छे चाहिँ सही हो कि होइन, अथवा मेनपावर चलाएको मान्छे हो कि होइन, त्यो संस्था हो कि होइन, विदेश पठाउन उसको हैसियत छ कि छैन कानुनले, र उसको यहाँ वैदेशिक रोजगार विभागमा कुनै दर्ता रेकर्ड छ कि छैन, त्यो तपाईँले नबुझिकन त दुई नम्बरी काम गर्ने मान्छेसँग तपाईँ सङ्गत गरेकै कारणले तपाईँ पर्नु हो।
अमेरिका, क्यानाडा वा युरोपको आकर्षक रोजगारीको सपना देखाई युवाहरूलाई ठगेका घटना पटक पटक सार्वजनिक भएका छन्। निर्देशक उपाध्यायले अरूको कुरा सुनेर लहलहमा नलागी श्रम तथा रोजगार मन्त्रालय विभाग जस्ता निकायमा बुझेर मात्र वैदेशिक रोजगारीमा जाने प्रयास गरे ठगिने सम्भावना कम हुने सुझाव दिनुहुन्छ।
त्यो संस्था चाहिँ दर्ता नभए पनि त्यो संस्थाले विदेशबाट डिमान्ड के ल्याएछ, कुन देशमा पठाउँदैछ, त्यो देशमा चाहिँ रोजगारीको अवस्था के छ, र त्यहाँ जान हुन्छ कि हुँदैन, त्यहाँको हावापानी के छ, त्यहाँ गएर सुविधा सेलरीहरू कति पाउने हो, र त्यो कम्पनीले ल्याएको डिमान्ड चाहिँ सही सही छैन, ती कुरासम्म त वैदेशिक रोजगारमा आएर उहाँहरूले चेक गरेर अब त्यो देशमा जाँदा ठिकै छ भन्ने लागेमा चाहिँ लगानी गर्नु पनि उपयुक्त होला। तर कानुन त चाहिँ ऊ चाहिँ विदेश पठाउने पाउने चाहिँ निकाय त होइन, तर स्टुडेन्ट भिसा अरू प्रोसेस पुऱ्याएर लाने रहेछ भने पनि त्यो देशको बारेमा चाहिँ अब जुन हाम्रो 110 कन्ट्रीहरूमा चाहिँ पठाउन पाउने हाम्रो वैदेशिक रोजगारबाट लिगल्ली जान पाउने जुन सुविधा छ त्यो अन्तर्गतको देश हो कि होइन, त्यहाँ के छ भन्ने कुरा त कम्तीमा उहाँहरूले पहिले नै बुझ्नुभयो भने अब हामीले सल्लाह दिन सक्छौँ। तर उहाँ त्यो नबुझेका कारणले पनि बढी समस्या आएको छ।
वैदेशिक रोजगारीका लागि मलेसिया फेरि नेपाली कामदारहरूको पहिलो रोजाइको मुलुक बनेको छ। वैदेशिक रोजगार विभागले तयार पारेको पुस महिनाको तथ्याङ्कका आधारमा मलेसिया नेपाली कामदारको पहिलो गन्तव्य मुलुक बनेको हो। खाडीका मुलुकमा देखिएको अन्यल र मलेसियन मुद्रा रिङ्गेटमा आएको सुधारले नेपाली कामदार मलेसिया जानेतर्फ आकर्षित भएको मानिन्छ। केही महिना पहिलेसम्म मलेसियन मुद्रा रिङ्गेटको विनिमय दरमा आएको कमीले मलेसियामा जाने कामदारहरूको संख्या ह्वात्तै घटेको थियो। गत पुस महिनामा संस्थागत रूपमा मलेसिया जाने नेपाली कामदारको संख्या 10,144 रह्यो भने वैधानिकरण, रिइन्ट्री तथा व्यक्तिगत नयाँ 2,736 गरी 12,880 जना मलेसिया गए। चालु आर्थिक वर्षका अघिल्ला 4 महिनामा सबैभन्दा बढी नेपाली मलेसिया जाने गरेकोमा मङ्सिर महिनामा मलेसिया दोस्रो बनेको थियो। पुसमा मलेसिया पुनः पहिलो स्थानमा उक्लिएको हो। मङ्सिरमा 8,365 जना मलेसियामा गएका थिए। मङ्सिरको तुलनामा पुसमा मलेसिया जानेको संख्या करिब 1,800 जनाले बढी छ। विभागको तथ्याङ्क अनुसार दोस्रो स्थानमा रहेको कतारमा 8,640 जना गएका छन्। तेस्रो स्थानमा रहेको साउदी अरबमा 3,622 जना गएका छन्। युएई चौथो स्थानमा रहेको छ। पुसमा युएईमा 3,104 जना गएका छन्। पुसमा बहराइनमा 296 जना, टर्कीमा 228 जना गएका छन् भने पोल्यान्डमा 101 जना गएका छन्। ओमानमा 242 जना, जोर्डनमा 185 जना, मकाउमा 9 जना, हङकङमा 2 जना गएका छन्। यस्तै पुसमा अफगानिस्तानमा 1 जना पनि गएनन्। अघिल्लो महिना मङ्सिरमा 16 जना अफगानिस्तान गएका थिए। पुसमा जापानमा 9 जना, पानामामा 2 जना र रोमानियामा 3 जना संस्थागत रूपमा कामदार गएका छन्। पुसमा वैदेशिक रोजगारमा जाने महिलाहरूको संख्या 1465 रहेको छ। त्यसमध्ये सबैभन्दा बढी कतारमा 367 जना, त्यसपछि मलेसियामा 309 जना र युएईमा त्यसकै हाराहारीमा 306 जना, जोर्डनमा 129 र कुवेतमा 112 जना गएका छन्। समग्रमा गत पुस महिनामा 53,000 भन्दा बढी नेपाली श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका छन्। त्यसमा संस्थागत अर्थात् मेन पावर कम्पनीबाट जानेको संख्या 27,927 रहेको छ। गत आर्थिक वर्षको पुस महिनामा 29,933 जना कामदार संस्थागत रूपमा वैदेशिक रोजगारीमा गएका थिए। पुस महिनामा रिएन्ट्रीका माध्यमबाट 22,449 जना, वैधानिकरणका माध्यमबाट 1,884 जना, व्यक्तिगत नयाँ 611 जना र इपिएस मार्फत 250 जना गएका छन्। संस्थागत रूपमा मङ्सिर महिनामा 27,965 जना युवा युवती वैदेशिक रोजगारीमा गएका थिए। कार्तिक महिनामा संस्थागत रूपमा जानेको संख्या 28,522 थियो। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार संस्थागत अर्थात् मेन पावर कम्पनी भन्दा अन्य प्रक्रियाबाट वैदेशिक रोजगारीमा जाने कामदारहरूको संख्या क्रमशः बढेको देखिएको छ। पुस महिनामा संस्थागत अर्थात् मेन पावर कम्पनीबाट जाने र अन्य प्रक्रियाबाट जानेको संख्या हाराहारी देखिए पनि मङ्सिरमा अन्य प्रक्रियाबाट जानेको संख्या बढी थियो।
बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ, फोन नम्बर 4226366।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने।
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600, 4386204। विश्वासिलो काम, पङ्गेनी हो नाम।
तपाईसँग सिप र क्षमता छ, तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डो, ललितपुर, फोन नम्बर 5534042, 5522063।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सामग्री अबको प्रस्तुतिमा।
जापान वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मुलुक मानिन्छ, तर नेपालबाट जापानमा संस्थागत रूपमा प्रशिक्षार्थी कामदार मात्र जाने गरेका छन्। जापानको Japan International Trading Cooperation Organization JITCO र नेपाल सरकारबीच भएको सम्झौता अनुसार वैदेशिक रोजगार विभागमा जापानमा प्रशिक्षार्थी कामदार पठाउने प्रयोजनका लागि सूचीकृत भएका मेनपावर कम्पनीले मात्र जापानमा प्रशिक्षार्थी कामदार पठाउने गर्दछन्। वैदेशिक रोजगार विभागको पछिल्लो 5-7 वर्षको तथ्याङ्क हेर्दा जापानमा प्रशिक्षार्थी कामदार पठाउने करिब 200 मेनपावर सूचीकृत भए पनि नेपालबाट निकै कम संख्यामा मात्र जापानमा नेपाली कामदार जाने गरेको पाइन्छ। नेपालबाट किन कम संख्यामा जापानमा कामदार गएका छन् भन्ने बारे समेत बुझ्न नेपाल वैदेशिक रोजगार व्यवसायी संघले एक अन्तर्क्रिया कार्यक्रम गरेको थियो। कार्यक्रममा संघका अध्यक्ष रोहन गुरुङले जापानमा रोजगारीको पछिल्लो अवस्थाबारे जानकारी दिनुभएको थियो। छलफलमा व्यवसायीहरूले जापान जान विभिन्न कठिनाई भएकाले पनि कामदारको संख्या थोरै भएको बताए। जापान जान भाषा परीक्षा, अनुभव लगायतका सबै कागजात जापानी कम्पनीबाट रुजु भएपछि मात्र भिसाका कार्य अघि बढ्ने गर्दछ। कार्यक्रममा संघका पूर्व महासचिव कमल तामाङले जापानमा सबैभन्दा धेरै कृषि क्षेत्रका कामदारको माग रहेको तर प्रक्रिया पूरा गर्न धेरै झन्झट रहेकोले आफूहरू जापानमा कामदार पठाउन उत्साहित नभएको बताउनुभयो। अहिलेसम्म जापानमा माछा पालन, कृषि र निर्माणको क्षेत्रमा आएको माग अनुसार केही कामदारहरू जापान गएका छन्। घरेलु कामदार सरोकार समाजका अध्यक्ष किशन प्रधानले नेपाली कामदारको माग धेरै नआउनु, झन्झटिलो कानुनी प्रक्रिया हुनु, प्रबन्धन तथा सेवा शुल्क थोरै र सरकारी पक्षबाट प्रोत्साहन कम भएकोले जापान पठाउन नसकेको बताउँदै जापानी पक्षले नेपाली कामदार लैजान आफ्ना नीतिहरू परिवर्तन गर्नु आवश्यक रहेको बताउनुभयो।
जापानमा केयर गिभरको लागि के के क्याटेगोरी चाहिन्छ, कस्तो खालको, जस्तै एउटा भाषाको कुरा आयो, भाषा सजिलो छैन जापानको, जति यहाँले भन्नुहुन्छ नि त्यो N5, N4, N3 भनेको it's not a joke. त्यो गाह्रो छ भाषाको विषयमा पनि। 6 महिना 8 महिना पढेर फेल भएर यहाँ केटाहरू त्यत्तिकै अल्झिएका छन्, अनि लास्टमा गएर त्यही मलेसिया र उहाँ दुबई पुग्नुपर्ने केटाहरू छन्। हामीले धेरै मान्छे भेटेको छौँ। त्यसले गर्दाखेरि भाषाको एउटा विषय चाहिँ, भाषाकै कुरा गर्दाखेरि उहाँ म्याडमले भन्नुभएको छ काम गर्ने कि नगर्ने, काम त गर्ने, त्यति राम्रो देशमा त्यसमाथि फेरि जापानले नेपालको लागि यति सहयोग गरेको देश, यति सजिलो देशमा काम किन नगर्ने। तर एउटा चिज मलाई अचम्म लाग्यो के भन्दाखेरि हामीले जापानमा काम गर्दाखेरि हामीलाई जापानिजहरूसँग डिल गर्नुपर्छ व्यवसाय गर्नलाई। हामीले हाम्रो भाषा, जापानिज भाषा हामीलाई पनि आउँदैन, हामीले जापानिज सिक्ने कि उहाँको व्यवसायहरूले पनि नेपाली सिक्ने, त्यहाँ पनि अलिकति हाम्रो पनि भाषा उहाँ सिक्नु पर्ला जस्तो लाग्छ क्या।
छलफलमा सहभागी जापानी रिनो कुनो कम्पनीका मासाका आकामुवाले केयर गिभरको रोजगारीमा जापान जान चाहने कामदारहरूले जापानी भाषा तथा संस्कृतिको तालिम लिएको हुनुपर्ने बताउनुभयो। जापानले N3 भनिने भाषा दक्षताको तेस्रो लेभल पास गर्नेलाई केयर गिभरमा लैजान सक्ने मासाकाले बताउनुभयो। कार्यक्रममा सिना सिकाला सोसियल वेलफेयरका कान आमागासा तथा नेपाल स्थित जापानी दूतावासकी पूर्व public relation officer doctor Yuki Ito लगायतले व्यवसायीहरूले पहल गरी प्रक्रियालाई सरल पारेर जापानमा नेपाली केयर गिभर पठाउन सकिने भएकाले गृह कार्य गर्न व्यवसायीहरूलाई आग्रह गर्नुभयो। संघका अध्यक्ष गुरुङले जापानमा केयर गिभर कामदार पठाउने लगायतका विषयमा संघबाट एउटा कार्यदल गठन गर्ने जानकारी दिनुभयो। जिटको अन्तर्गत प्राविधिक अभ्यासार्थी जापान पठाउन स्वीकृति प्राप्त संस्थाहरूले अधिकतम 50,000 रुपियाँसम्म प्रवर्धन खर्चको रूपमा लिन पाउने व्यवस्था छ। व्यवसायीहरूले जापान जस्तो महँगो मुलुकमा बजार प्रवर्धन लगायतका लागि यो रकम अत्यन्तै न्यून भएको टिप्पणी गरेका थिए।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिशा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन।